अब हिजो टिओबीको त्यहाँ प्रेजेन्स थियो त, त्यो अब मलाई थाहा छैन होइन।
छोटकरीमा सर।
त्यहाँ अगर बुझ्ने गरी टिओबी आएको होला, आएको रहेछ भने त्यो हाम्रो लागि काउन्टर प्रोडक्टिभ हुन्छ, त्यो हाम्रो हितमा हुँदैन। जस्तो 23 गते चाहिँ भदौ 23 गतेकोमा उनीहरू देख्ने गरिकन मोटरसाइकलमा ज्याकेट लगाएर आए, त्यसरी आएको भएको भए मेरो विचारमा आज पेपरहरू रङ्गिने थियो, त्यसरी आएन।
कूटनीतिक नियोगका अधिकारीहरू चाहिँ त्यहाँ उपस्थित भए, राजदूतहरू अमेरिका, युरोपेली युनियनका।
त्यसलाई अब त्यो अब उनीहरू वेस्टर्न वर्ल्ड त हुने नै भए, उनीहरूको पोलिटिकल स्वार्थ पनि छ, प्लस अब उनीहरूलाई बहाना पनि भयो होइन। यसरी मेरो विचारमा फर्स्ट टाइम होला यो सरकारले, गभर्मेन्टले चाहिँ एउटा अफिसियली स्वीकृति दिएर मनाएको सायद यो पहिलो टाइम हो क्यारे, हो कि होइन। अब यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने दलाई लामा र फ्री टिबटको कुरामा चाहिँ अमेरिका र चाइना कसरी आफूलाई एडजस्ट गर्छ त्यो हेर्न हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा भारतसँग दलाई लामाको चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन होइन। तर भारतको बढ्दो प्रभाव र चाइनाको जुन एक्सपेन्सिनिजम भन्छन् नि त, जुन विस्तारवादको नीतिको विरोध गर्नको लागि अहिले मोदी इन्डो पेसिफिक एरियामा घुमिराखेका छन्। अहिले इन्डोनेसियामा छन्, त्यसपछि अस्ट्रेलिया जाँदैछन्, त्यसपछि न्युजिल्यान्ड जाँदैछन्। त्यहाँ डिफेन्सको र टेक्नोलोजीको प्लस यो क्षेत्रको सुरक्षा कसरी मिलेर गर्ने, चाइनाको विस्तारवाद नीतिलाई कसरी काउन्टर गर्ने भन्ने कुरा त पक्कै पनि त्यहाँ हुन्छ नै, हो कि होइन। त्यसले के रिजल्ट निकाल्छ त्यो चाहिँ मोदी सायद 11 तारिक या 12 तारिक फर्किन्छन्, आज 7 तारिक मात्रै भएको छ भनेपछि अझै 5 दिन हामीले कुर्नुपर्ने हुन्छ। 5 दिनपछि हामीले यो क्षेत्रमा कस्तो राजनीतिक डेभलपमेन्ट भयो र हामीलाई के असर पर्छ भन्ने हामीले त्यो चाहिँ कुर्नुपर्ने हुन्छ। तर लक्षण त देखिसकेको छ
अब यसमा नि सर, त जस्तो
होइन चाइनाको, उनले के रियाक्सन दिन्छन् त्यो हेर्नुपर्ने स्थिति पर्छ। मैले किन भनेको भने मोदी आइसकेपछि यहाँ अगर उसको के अरे भारतको धर्मशालाबाट दलाई लामाको बेस नेपाल सार्न चाहिँ भारतले दिँदैन जस्तो लाग्छ। त्यो हिजो पनि हामीले कुरा गऱ्यौँ, हो कि होइन। त्यसकारण दलाई लामाजीको कुरा चाहिँ समस्या चाहिँ भारत र चाइनाको बिचको होइन। हेर्नुहोस् न, एउटा चिजमा उनीहरूको कन्ट्रोभर्सी छ अमेरिका र चाइनाको, त्यही चिजमा भारत र चाइनाको चाहिँ समस्या छैन। हेर्नु, यस्तोमा चाइना र भारत मिलेर कसरी यो इन्डो पेसिफिकमा अहिले बन्दै गरेको ध्रुवीकरणलाई कसरी प्यासिफाई गर्नको लागि या धक्का पुर्याउनको लागि भारतमा अस्थिरता कायम गर्छ, त्यो बडा हेर्न इन्ट्रेस्टिङ छ। जहाँसम्म यो विधानको कुरा छ, अब झन् तपाईँको जे टसल हुनुपर्ने हो त्यो टसलले को अब शक्तिशाली हो, पार्टी शक्तिशाली कि सरकार शक्तिशाली भन्ने कुरा चाहिँ अब यो विधानले उठाइदिएको छ।
रविले भनेको बालेनले मानेनन् भने बालेन हट्लान् अथवा चाहिँ उल्टो ब्याकफायर होला।
ब्याकफायर होला होइन। दुईटामा एउटाले कि त मिलेर जानु पर्यो होइन, मिलेर भनेपछि पावर सेयरिङ पनि हुनु पर्यो, यस्तो उच्छृङ्खल भएर जानु भएन, एउटा ठोस विदेश नीति हुनु पर्यो, हो कि होइन, ठोस आर्थिक नीति हुनु पर्यो। त्यो भएन भनेदेखि जनता अहिले आन्दोलित छ। त्यस्तो अवस्थामा हामीले के हेर्नुपर्छ भने पार्टीको नेता रवि भए, संसदीय दलको नेता चाहिँ बालेन हो अहिलेसम्म, हो कि होइन?
बालेन हो।
उनले दिएको अर्डर या निर्णय, पार्टीको निर्णय बालेनले मानेनन् भनेपछि त नेक्स्ट त जानु पर्यो संसदीय दलमा, हो कि होइन? त्यो पार्टीको निर्णयले संसदीय दलको नेता हटाउन मिल्दैन कानुनले, नियमले, संविधानले। मेरो विचारमा यिनले लेख्लान् सभामुखलाई, सभामुखले त्यो कार्यान्वयन गर्न मिल्दैन, होइन? उनले सदनबाट चिठी नगइकन राष्ट्रपतिले प्रधानमन्त्री हटाउन मिल्दैन, हगि? त उनले बालेनको स्ट्रेङ्थ चाहिँ संसदीय दलमा छ, यिनको स्ट्रेङ्थ चाहिँ पार्टीमा छ। यस्तै चिज 10 वर्षसम्म भारतमा चलेको थियो। सायद रविले त्यही चिज गराउन खोजेको होला। मनमोहन सिंह प्रधानमन्त्री हुन्जेलसम्म अब prime minister by accident, accidental prime minister भनेर त एउटा सिनेमा नै निकालेको थियो। उनले लिने निर्णय, पिएमओले लिने निर्णय चाहिँ त्यो चाहिँ 10 जनपदबाट चाहिँ पास हुन्थ्यो, हो कि होइन? 10 जनपद भनेको सोनिया गान्धीको रेसिडेन्स हो, त्यहाँबाट हुन्थ्यो। पार्टीले सरकार कन्ट्रोल गरेको थियो। त्यो गर्नको लागि पार्टीका सदस्यहरू, सांसदहरू चाहिँ पार्टीको कब्जामा हुनु पर्यो। अब यी भाइ बहिना जुन यङ जेनेरेसन छन्, अहिले मलाई लाग्छ पार्टीको पट्टि लोयल हुनुभन्दा एडभेन्चर गर्न आएका थुप्रै छन् जस्तो लाग्छ मलाई त्यहाँ सांसदमा। अब कसको बहुमत छ है त्यो हेर्न बाँकी छ। अब पावर स्ट्रगल पार्टीभित्र होइन, संसदीय दलभित्र हुन्छ यिनीहरूको। संसदीय दलले बालेनलाई नै बहुमतले चाहिँ संसदीय दलमा विश्वास, उनले विश्वासको मत मागे संसदीय दलमा र बहुमत बालेनसँग भयो भनेदेखि त इन्द्रको बाउ चन्द्रले पनि पार्टी नफुट्याइकन बालेनलाई हटाउनु त मिल्दैन प्रधानमन्त्रीबाट। त्यस बेलामा चाहिँ खतरा छ। तर अब यो हामीले यङ जेनेरेसनलाई
यो कसरी आयो? रवि लामिछानेको भारत भ्रमण पछिको यो उपलब्धि हो अथवा के हो त सर?
यसमा भू राजनीति खेल्छ नि, तपाईँ यही चिज बुझ्नुहुन्छ क्या। हाम्रो नेपालीहरू यो बुढो जहिले पनि भू राजनीति भन्छ, भू राजनीति भन्छ। तपाईँले नै अहिले कुरा उठाउनु भयो नि त। मैले भन्नुभन्दा पहिले तपाईँले के भन्नुभयो भने भारतको भ्रमणपछि हो भनेपछि त असर त ती तपाईँले नै शङ्का गरिसक्नुभयो, मैले त भन्नै परेन नि त।
बिहान चाहिँ आउँदैन काम गर्ने मान्छे।
त्यसकारण हामीले के हेर्नुपर्छ भने अब कि त सिस्टमेटिक तरिकाले पार्लियामेन्ट्री सिस्टमले स्वतन्त्र पार्टीको सरकार अगाडि बढ्छ, किनभने रविजीलाई कमसेकम पनि 3.5 वर्षको पार्लियामेन्ट्री अनुभव चाहिँ छ। पार्लियामेन्टको मात्रै होइन, उनलाई सरकारको पनि अनुभव छ, हो कि होइन? त्यसलाई कसरी युज गर्छन् रविले, राष्ट्रहितमा युज गर्छन् कि आफ्नो पावरलाई सलिडिफाई गर्नलाई, सुदृढ गर्नलाई चाहिँ युज गर्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। मेरो सल्लाह के हो भनेदेखि अहिले यस्तो विषम परिस्थितिमा हाम्रो आर्थिक स्थिरता छैन, सामाजिक स्थिरता छैन। अहिले यो संविधान संशोधनको कुरामा अब हिजो हर्कले त्यहाँ रोस्टमबाट यो के अरे धर्मनिरपेक्ष र सङ्घीयता हटायो भने खुन खराबा हुन्छ भन्ने जुन वार्निङ दिए, खुन खराबा नभने पनि उनको भनाइको मतलबै त्यो थियो, त्यो हुन्छ भनेर जुन दिनु, यो चाहिँ जसरी मधेसीहरूले पार्टीका नेताहरूले जस्तो सीके राउतले अनि उसले के अरे के यादव, उपेन्द्र यादवले त्यो महाधिवेशनको उद्घाटनमा मधेसे र पहाडेको बीच बोयो होइन, त्यस्तै हिजो हर्कको त्यो वक्तव्य जुन बोले उनले रोस्टमबाट, त्यसले क्रिस्चियनिटीलाई बल पुगेको छ, धर्म परिवर्तनलाई बल पुगेको छ।
उपेन्द्र यादव।
यो धर्मनिरपेक्षले नै अधिकांश पिछडिएका जाति, पिछडिएका वर्गलाई धर्म परिवर्तनमा प्रेरित गरेको छ। कसलाई थाहा छैन यो, होइन? यो हर्कलाई उनी मेयर हुँदाखेरि हिन्दूहरूको मन्दिरको अगाडि चर्च बनाउन दिए, त्यहाँ गाई काट्न दिए भन्ने जुन अवगाल लागेको थियो, दोष लागेको थियो, त्यो चाहिँ त्यहाँ झल्कियो क्या उनको त्यो बोलीबाट। त्यो चाहिँ होइन, हर्कले हिजो बोले कि धर्मनिरपेक्ष सदनमा बोले
सीके राउतको हिजो सदनमा बोलेको विषय धर्मनिरपेक्षता, सङ्घीयतालाई चलाउन पाउँदैन, समावेशीलाई, यो तिनवटा चिजलाई चलाउन पाउँदैन।
पाउँदैन पाउँदैन भनेपछि समावेशी र सङ्घीयता भन्दा पनि यहाँ धर्मनिरपेक्षको कुरा छ। त्यसो भए धर्म परिवर्तनलाई चाहिँ साथ दिन्छन् कि दिँदैनन् हर्कलाई, यो प्रश्न उठाउनुपर्छ। त धर्म परिवर्तन जुन चाहिँ फकाएर लालच दिएर जुन गर्दैछन् अहिले, त्यो चिजलाई समर्थन छ त हर्कको? अब त्यो बाहिर आउनु पर्यो। अब अहिले भर्खर पिएनपीमा मैले इन्टरभ्यू दिँदाखेरि हाम्रो एङ्कर भाइले, युवराज भाइले हर्कको पनि असली रूप बाहिर आउँदैछ भन्नुभयो। मैले त्यति साह्रो कोट्याइनँ, तर आज यो हाम्रो रेगुलर कार्यक्रम हो, यसमा के भन्छु भने अब उनलाई त क्रिस्चियनै हो पनि भन्छन् मान्छेहरूले, कतिले लगाएको छ, या क्रिस्चियन नभए पनि धर्म परिवर्तनपट्टि उनको साथ छ भनेर हामीले मान्नु पर्यो।
अझ उनलाई क्रिस्चियन भन्दा पनि
धर्मनिरपेक्ष भनेको के हो यिनीहरूले बुझेकै छैन भनेको। धर्म र सिभिलाइजेसन फरक चिज हो क्या। हामी सनातनी सभ्यताको हो। सनातनी सभ्यताभित्र थुप्रै पन्थ छ नि, छ कि छैन?
हो
किराँतहरूले महादेव मान्छ कि मान्दैन?
मान्छ सुम्निमा पारुहाङ भनेर।
अनि भगवान् त एउटै हो नि, नाम बेग्लै हो नि। म पनि नेपाली, हर्क पनि नेपाली। उसको हर्कराज राई नाम छ, मेरो श्यामबहादुर बस्नेत छ।
हर्कले पूर्व तताउने भयो होइन, संहिता प्रदेश खारेजीको विषयलाई साफ साफ इन्कार गरे, चेतावनी दिए नि त बालेनलाई।
पूर्व होइन हो त नि। उनलाई जुन दोष लागेको थियो प्रो क्रिस्चियन भनेर, अझ त क्रिस्चियनै भन्थे हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, तर जुन यिनी जातिवादलाई प्रोत्साहन दिएको थियो, क्षेत्रीयतामा यिनले जोड दिए, यिनले यो चिज यिनको लागि काउन्टर प्रोडक्टिभ हुन्छ अहिलेको 21वां सदीमा।
जातीयता क्षेत्रीयता होइन, उनको सांसद आरएन राई क्षेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ भन्ने भनाइ अहिले पनि देखिन्छ, संसद छन् अहिले।
त्यही त म भन्दैछु त, त्यो चिज यिनले बिर्सिनुपर्छ। यो 21वां सदी हो, यो 100 वर्ष पहिलेको सोचले दिँदैन। अब धर्मले तपाईँले शासन गर्न सक्नुहुन्न, तपाईँलाई गुड गभर्नेन्स चाहिन्छ, गुड डेलिभरी चाहिन्छ। अहिलेको जमाना भनेको प्र्याग्मेटिक जमाना हो, यथार्थवाद। अहिलेको परिस्थिति जे छ त्यही हो हाम्रो समस्या। त्यो नबुझेर हामी जातीय आधारमा सङ्कुचित भयौँ भनेदेखि त्यसले राष्ट्रलाई पनि नोक्सान गर्छ, त्यो जातिलाई पनि नोक्सान गर्छ। आज जसरी नेपालमा बोलेका छन् हिजो हर्कले, त्यसरी चाहिँ अमेरिकामा बोल्नु त, युरोपमा बोल्नु त। कतिवटा युरोपियन देशहरूलाई समस्या के भएको छ भने त्यहाँ मुस्लिम्सहरू माइग्रेन्ट भएर आएका ती मुस्लिम्सहरूलाई कन्ट्रोल गर्न गाह्रो परिसक्यो। अहिले हल्यान्ड कि कहाँ चाहिँ त्यो अजाम भनेको उनीहरूले जुन नमाज पढ्छन् नि, प्रार्थना गर्दाखेरि त्यो बोलाउँछन् नि भक्तहरूलाई होइन, त्यो बेलामा त्यो लाउड स्पिकरबाट एनाउन्स गर्न रोकिदिएको छ, बुर्का लाउन रोकिदिएको छ।
होइन? अमेरिकामा पनि बुर्का लाउन पाइँदैन भनेपछि त्यहाँ चाहिँ मुसलमानले एडजस्ट गर्ने, हामीले चाहिँ क्रिस्चियनलाई किन एडजस्ट गर्नुपर्ने? यहाँ क्रिस्चियनिटी नआएको भए हामीलाई मुस्लिम्सहरूले त्यति फाटो बनाएको थिएन क्या। हाम्रा विभिन्न पन्थ, राई लिम्बू पनि सनातनी हो, हामी पनि सनातनी हो। सनातनीबाट नै चाहिँ मुसलमान धर्म अपनाएका छन् नि त 99%ले यहाँ भारतमा। हाम्रो नेपालमा पनि त्यही हो। त सनातनी सभ्यताभित्र चाहिँ तपाईँको सबै पन्थ हुनसक्छ। यो चिज त अटल बिहारी वाजपेयीले भनेको छ आफू प्रधानमन्त्री हुँदाखेरि, धर्मनिरपेक्ष होइन, हामी पन्थ निरपेक्ष हुनुपर्छ होइन। सबैको आफ्नो, हाम्रो धर्म त हाम्रो सभ्यता हो नि, सभ्यताले धर्म जन्माउँछ क्या, धर्म उत्पादन गर्छ। तपाईँ 10वटा समुदाय हुन्छ, 10वटा समुदायलाई जेमा चाहिँ विश्वास लाग्छ कि यसलाई हामीले आराधना गऱ्यौँ भनेदेखि यसले रक्षा गर्छ भनेर जुन सोच छ त्यसैलाई धर्म मानेर भगवान् मानेको छ यिनीहरूले, हो कि होइन? तपाईँ अहिले चाइनामा जानुभयो भने उनीहरूको जानवरहरूको नाममा नयाँ वर्ष हुन्छ, हुन्छ कि हुँदैन? है, त्यो उनीहरूको परम्परा हो, त्यो उनीहरूको सभ्यता, त्यसलाई मानिँदैन क्या। कल्चर र सभ्यता बेग्लै चिज हो। अब एउटै सभ्यताभित्र 10वटा कल्चर हुन्छ। त्यस्तो चिज हामीले छुट्याउनु हुँदैन। हामी आफ्नो सभ्यताको रक्षा गर्नको लागि जे अहिलेको युगमा राम्रो छ। अहिले के तपाईँ अमेरिकामा चाहिँ पढ्नलाई जानुभयो कुनै हायर डिग्री भनेपछि राईले स्पेसल पाउने, अरू जातिले नपाउने गरिकन तपाईँ कानुन ल्याउनुहुन्छ भने तपाईँलाई कसले साथ दिन्छ भने? यही चिजले भारतलाई डुबायो 70 वर्ष र त्यसको प्रायश्चित गर्दैछ भारतले। हेर्नुहोस्, सभ्यतालाई लात मानेर हामी आस्था र बाहिरको आस्थालाई हामी अँगालेको छौँ। तपाईँ सक्नुहुन्छ भने सबैलाई किराँती कल्चरमा ढाल्नुहोस् न, सक्नुहुन्छ भने किन क्रिस्चियन कल्चरमा चाहिँ ढाल्नुहुन्छ? त्यो चिज त हामीले बुझ्नु पर्यो।
भनेपछि हर्क साम्पाङ कहीँ न कतैबाट फेरि पनि त्यो एक किसिमले चाहिँ यो 23 गते र 24 गतेको आन्दोलनले हटाइसकेको त्यो क्षेत्रीयता जातीयताको बिउ फेरि रोप्न खोज्दैछन्। हुन त प्रचण्डले पनि भनिरहेका छन् हामीले वर्ग सङ्घर्ष बिर्स्यौँ, त्यसकारण हामी पछि पऱ्यौँ, अब अगाडि बढ्नुपर्छ भनेका छन् होइन।
होइन? त्यो चिज कसले ल्याएको? यो धर्मनिरपेक्ष यो संविधान यो व्यवस्था बाहिर वेस्टर्न कन्ट्रीले ल्याएको हो भनेपछि त जसले जसले यसलाई मान्छ तिनीहरू चाहिँ एउटै के अरे गोत्रका भए नि त।
त्यही त, अब रासोपालाई सहज छ त सङ्घीयता यो प्रदेश सभा खारेज गर्न।
यो बडा इन्ट्रेस्टिङ कुरा छ क्या। अहिले यो जुन नयाँ विधान बनायो नि रासपाले आफ्नो, त्यो विधानभित्र चाहिँ यो सबै चिजको जवाब छ क्या। पार्टीले कतापट्टि जान्छ, सरकार कतापट्टि जान्छ, सरकार र पार्टी दुइटै सँगसँगै हिँड्छ कि तपाईँलाई दुईटा खुट्टा हुन्जेलसम्म तपाईँलाई एउटा सपोर्ट चाहिँदैन, एउटा खुट्टा भएपछि त तपाईँलाई त लट्ठी त चाहियो नि त, होइन? त्यो के भन्छ नि, त्यो समातेर हिँड्ने होइन, त्यो त चाहियो नि त। अनि यिनीहरूलाई किन विदेशी सहायता चाहिन्छ, विदेशी सपोर्ट चाहिन्छ भने यिनीहरू एउटै खुट्टामा उभिएका छन्। जस्तो अहिले हर्क एउटा खुट्टा होला, बालेन एउटा खुट्टा होला, तर के देखियो भनेदेखि तर जात त एउटै रहेछ, एउटै ब्लड ग्रुपको भएपछि तपाईँ चाहिँ ट्रान्सप्लान्ट गर्न सक्नुहुने रहेछ, त्यो देखियो। रविमा तपाईँले अघि भन्नुभयो भारतबाट फर्केर आइसकेपछि त्यो चिज डेभलप भएको छ कि छैन, उनमा पोलिटिकल मेच्योरिटी आएको छ कि छैन, भू राजनीति बुझेको छ कि छैन। हामी त राष्ट्रिय नेता भएपछि तिनवटा चिज बुझ्नुपर्छ भन्ने मान्छे हो नि हामी। हाम्रो अभियानको लक्ष्य पनि त्यही हो। एउटा नेपाल बुझ्नुपर्छ भनेको, नेपाल बुझ्नुपर्छ भनेको मतलब यो सरकारले लास्ट मान्छेलाई त्यो सहुलियत दिन सकेन भनेदेखि त्यसले नेपाल बुझेको रहन्छ, आफ्नो सरकारको कमजोरी थाहा पाएको रहन्छ। जुन सरकारले लास्ट मान्छेलाई सहुलियत सेवा दिन सक्दैन त्यो नेपाली सरकार हुनै सक्दैन, राष्ट्रिय सरकार। दोस्रो चिज तपाईँले भू राजनीति बुझ्नुपर्छ। भू राजनीति बुझेन भनेदेखि कहीँ न कहीँबाट तपाईँलाई अप्ठ्यारो हुन्छ। तेस्रो चिज राष्ट्रिय एकता नभइकन देश उँभो लाग्दैन। राष्ट्रिय एकताको लागि तपाईँको सभ्यता, आस्था र संस्कृति यो सूत्रपातमा तपाईँले बाँध्न सक्नुपर्छ। यो चिज के अरे हर्कले पनि बुझ्नु होइन। उनी सबैभन्दा माथिल्लो जात आफूलाई सम्झिन्छन् भनेदेखि त त्यो चिज त छ नि त। आफूलाई अरूभन्दा माथि सम्झिनु भनेको मतलब तपाईँले हामीहरूलाई मान्छे नगनेको हो नि त। यो सरकारले जब मन्त्री, प्रधानमन्त्री, सांसदमाथि तपाईँले कानुन नलाग्ने कानुन बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ भनेदेखि त उनीहरू आम जनताभन्दा माथि रहेछन् भन्ने कुरा देखियो। त्यसरी देश चल्दैन भनेको त्यसले फाटो ल्याउँछ नि त। त्यसैको नसाको उसमा यिनीहरू शक्तिको नसाले यिनीहरू चाहिँ लटपटिएका छन्, त्यो चाहिँ देखिँदैछ नि।
भनेपछि यो शक्ति सङ्घर्ष यो रवि बालेन बिचको झनै चुलिने अवस्थामा छ। अब पार्टी विभाजनसम्मको तहसम्म पुर्याउन सक्छ यस्तो?
यिनीहरू मिलेर सुशासनपट्टि लागेनन् र आफ्नो शक्ति म नै मैले भनेको मान्नुपर्छ भन्ने जुन बालेनको टेन्डेन्सी छ र रविले त्यसलाई काउन्टर गर्न खोज्दैछन् भने त झगडा त अवश्य हुन्छ नि, कि पार्टी फुट्छ। हेर्नुहोस् है, संसदीय दलको बहुमतले जबसम्म बालेनलाई हटाउँदैन तबसम्म त सरकारले पनि के राष्ट्रपतिले पनि अर्को मान्छे त सिफारिस गर्न सक्दैन नि त, होइन। त्यस बेलामा रविले के गर्छन्? त्यस बेलामा त उनले पार्टीबाट निष्कासन गर्नुपर्ने हुन्छ। पार्टीबाट निष्कासन गर्दाखेरि उनलाई त सचिवालयमा पनि राखेको छैन, होइन, वरिष्ठ नेतालाई सचिवालयमा ठाउँ छैन। हेर्नु अघि त्यो निर्णयमा उनले भाग लिँदैनन् भन्ने कुरा छ। उनी स्वतन्त्र पार्टीको मेम्बर पनि छैनन्। त्यस बेलामा के हुन्छ, यो संविधानले चाहिँ व्यक्ति पनि प्राइम मिनिस्टर हुन पाउने एउटा प्रावधान छ 5 नम्बरको, हो कि होइन? उनीलाई निकालिदियो भनेदेखि त उनको मेम्बरसिप त जाँदैन, उनी त पार्टीको मेम्बरै छैन भने त्यस बेलामा चाहिँ स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ बालेनलाई नै नेता मानिदियो भने एउटा पोलिटिकल समस्या त क्रिएट भयो नि त, त्यो त एउटा दुर्घटना हुने स्थिति पर्यो नि। त्यस कारणले यिनीहरूले अब विवेक प्रयोग गरेन भने बालेन र रविलाई त नोक्सान हुन्छ हुन्छ, उनीहरूको कारणले तपाईँहरू यङ जेनेरेसन जो छन् करोडभन्दा बेसी जुन चाहिँ छन् तिनीहरूको भविष्य अन्धकार हुन्छ। त्यो चाहिँ गर्न दिनु हुँदैन। त्यो चाहिँ विवेक कसले पुर्याउनु पर्छ भने 180 सांसद जुन छन् यी दुईजना बाहेक यिनीहरू झगडा गर्न थाल्यो भने त्यो 80 जनाले नयाँ संसदीय दलको नेता छान्नुपर्छ। त्यस बेलामा निर्मम भएर बालेनका समर्थक र रविका समर्थकले निर्मम भएर राष्ट्रहित र आफ्नो जेनेरेसनको हितमा चाहिँ निर्णय लिनुपर्छ।
यहाँनिर सर अलिकति सम्पत्ति शुद्धिकरण को चर्चा गरौँ। सम्पत्ति शुद्धिकरण विभागले जुन किसिमको एक्सन लिइरहेको छ, जयवीरलाई पनि तानेको छ 7 दिनभित्र उपस्थित हुनको लागि भनेर। अब हुन त त्यो बुढानीलकण्ठको घर जल्दैखेरि पनि त्यो एआईबाट बनियो, फोरेन्सिक ल्याबबाट पनि पुष्टि गर्न नसकेको अवस्थामा चाहिँ अब यो सम्पत्ति शुद्धिकरण विभागको काम प्रभावकारी होला अहिलेकै अवस्थामा?
म पुराना नेता पुरानो सिस्टमलाई यो सरकारले कारवाही गर्छ भन्ने म विश्वास गर्दिनँ।
विपक्षी दलका नेता महेश बस्नेतले 125 जनाको लिस्ट छ, 25-30 जना त हाम्रै छन्, एमालेकै छन् भनिसक्नुभयो।
होइन, यो देखाउनको लागि कस्मेटिक भन्छन् नि, होइन, बाहिर देखाउनको लागि एउटा हुन्छ हो।
कस्मेटिक सर्जरी नै गरेको हो त
यो अरू किनभनेदेखि जुन कानुन ल्याउँदैछन् यो व्यवस्था र संविधानको विरोध गर्नेलाई जन्म कैद भनेर जुन संविधान ल्याउँदैछन् त्यो भदौ 24 गतेको आन्दोलनको स्पिरिटको विरुद्ध हो। त्यो फागुन 21 गतेको जुन मत परिणाम आयो त्यसको विरुद्ध हो त्यो। अगर पुरानै संविधान पुरानै व्यवस्था लागू गर्नु थियो भनेदेखि त्यसको लागि अरू नै विध्वंसमा नलागेर अरू नै तरिका थियो नि त। सडकबाटै जसरी उसलाई हटायो, के अरे शेख हसिनालाई पाकिस्तानबाट हटायो, के अरे राजापक्षेलाई श्रीलङ्काबाट हटायो, त्यो किन अपनाएन र एउटा व्यक्ति विशेष एउटा ग्रुप विशेषलाई अगाडि सार्यो?
श्रीलङ्का।
मान्छेले शङ्का गर्ने ठाउँ यो पाएको छ। त्यस कारणले मलाई के लाग्दैछ भने अहिले अधिकांश जनता आफूलाई इन्सिक्योर, असुरक्षित महसुस गरिराखेको छ जस्तो मलाई लाग्छ। अब मेरै यो काम गर्ने बहिनी जो आउँछ उसले सहकारीको पैसा पाउँदैन भन्ने कुरामा उनीहरू विश्वस्त भइसके। मैले उनको स्कुलको बिलमा 3% थपेर आएको कुरा त अस्ति नै भनिसकेँ। यस्ता यस्ता चिजले यो सरकार माथिको विश्वास घट्दैछ। यो भोलि गएर यो पार्टी सङ्घर्षमा बालेनलाई होला 52 लाखले यहाँ आवाज उठाउँछन् र त्यो आवाजले पार्टीलाई दबाइदिन्छ भनेर सोचेको होला। त्यो 52 लाख यसपालि आउँदैन, त्यसमा भ्रममा नपर्नु। यो पाएको म्यान्डेटमा मिलेर सुशासन गर, आफ्नो इगोको लागि देशको भविष्यलाई दाउमा लाउन पाइँदैन।
हुन्छ सर, अन्तिममा अब आज राजा ज्ञानेन्द्रको जन्मदिन, यो बिचमा राजपरिवारका सदस्य, अहिलेको सरकार, बालेन, राजा साठगाँठ, बालेन राजनीतिमा आएकै राजा फर्काउनको लागि हो भन्ने शीर्ष नेताहरूका अभिव्यक्ति, प्रतिगमन फर्काउन खोजियो भन्ने पछिल्लो कम्युनिस्टहरूको भेलामा चाहिँ केपी शर्मा ओलीको अभिव्यक्ति सबै हेर्दाखेरि चाहिँ अब उनको उमेर, राजाको उमेर ढल्किँदैछ। पछिल्लो समय उनले नाति हृदयेन्द्र शाहलाई चाहिँ सार्वजनिक कार्यक्रम जस्तो जुम्लामा एक किसिमको भ्लग बनाउँदाखेरि त्यसले छुट्टै किसिमको चर्चा पाएको थियो होइन। पछिल्लो समय मन्दिर दर्शनदेखि लिएर चाहिँ काठमाडौँका ठुला ठुला पबहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ नातिको उपस्थिति ज्यादा देखिन्छ। नातिलाई अगाडि सार्न खोजेका हुन् अथवा चाहिँ के हो सर, अहिलेको समयमा, अहिलेको यो परिस्थितिमा जुन विकसित घटनाक्रम, भू राजनीति सबै जोडेर हेर्दाखेरि राज संस्थाको भूमिका कहीँ न कतै त्यो खोजेको अवस्था हो?
अब पहिले त राजा ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना दिउँ, उनको दीर्घायु होस्, स्वस्थ राम्रो होस् र उनले पनि विवेक प्रयोग गरून्। अहिलेको 21औं सदीमा राज संस्थाको रोल के हुन सक्छ त्यो विचार गरेर आफ्ना वक्तव्यहरू दिउन् भन्ने मेरो सल्लाह। यो बर्थडे गिफ्ट हो मेरो है। त्यसको कारण के हो भन्नुहुन्छ भने देशको अवस्था कमजोर छ अहिले, नेतृत्वले स्थिरता पाइसकेको छैन, उसले आफ्नो खुट्टा, स्वतन्त्र पार्टीले भनौँ न, स्वतन्त्र पार्टीले आफ्नो खुट्टा दह्रोसँग जमिनमा टेक्न पाएको छैन।
त्यस्तो अवस्थामा राज संस्थाले सबैलाई मिलाएर अगाडि लान सक्ने त्यो रोल होस् राज संस्थाको। यो राजावादीलाई पनि मैले धेरै भनिसकेँ, त्यस्तो किसिमको वातावरण क्रिएट गर्ने काम राज संस्थाको प्रतिनिधिको हैसियतले राजा ज्ञानेन्द्रको हो, त्यो त म भनि नै राखेको छु। अब देशलाई एक सूत्रमा बाँध्ने भनेको त्यो देशको सभ्यता हो, त्यो देशको आस्था हो, त्यो देशको संस्कृति हो है। अब आस्था भनेको विभिन्न आस्थाले जोडेर सभ्यता हुन्छ, समाज हुन्छ। बेग्ला बेग्लै आस्थाले देश बन्दैन क्या है, त्यो सबै सभ्यताभित्र आउँछ। त्यो चिजको व्याख्या राजा ज्ञानेन्द्रले गर्नु पर्यो। त्यो चिजमा म लाग्छु र मेरो परिवार लाग्छ भनेर उनले भनेको दिन अर्को राजनीतिक वातावरण हुन्छ। यो अहिले हर्कहरूले गर्न खोजेको जातिवाद, क्षेत्रीयवाद यो सबै हराउँदै जान्छ र सबै सनातनी सभ्यताभित्र आउँछन्, आउन कर लाग्छ। तपाईँहरूले पनि त्यही अनुसारले इन्टरभ्यू लिन पाउनुहुन्छ, हो कि होइन? तपाईँहरूले यो क्वेसन मलाई उठाउँदा, अरूलाई उठाउँदाखेरि हामीहरूले राष्ट्रहितमा के राम्रो हुन्छ, हर्कको हितमा के राम्रो हुन्छ, बालेनको हितमा के राम्रो हुन्छ, उनीहरूका सपोर्टरलाई छोडिदिनुहोस्, तर आम जनता नेपालीले नेपालको हितमा के हुन्छ त्यस हिसाबले हामीले व्याख्या गर्न थाल्नुपर्छ। हामी विश्लेषकहरूले पनि 21औँ सदीको जुन प्र्याग्मेटिक कुरा छ, वास्तविक कुरा छ, यथार्थ छ, त्यसलाई चित्रित गर्न सकेन भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। तपाईँ अमेरिका जाँदाखेरि यहाँको रूढिवादी सोच लिएर तपाईँ अमेरिकामा अगाडि बढ्नै सक्नुहुन्न, फर्केर आउनुहुन्छ। तपाईँलाई त्यहाँको समाजले तपाईँलाई रिजेक्ट गर्छ, हो कि होइन? त्यो चिज भएको हुनाले अब आजको दिनमा राजाले त्यो रोल राज संस्थालाई अगाडि सारेर त्यो रोलमा राज संस्थालाई अगाडि बढायो भनेदेखि धेरै समर्थन पाउने ठाउँ छ, आधार छ, त्यो गरून् भन्ने मेरो शुभकामना छ।
हुन्छ सर, अन्तिममा केही छ?
अन्तिममा अब हाम्रो त एउटा अभियान हो होइन, राजनीतिक बुझाउने अभियान हो, अहिलेको परिस्थिति बुझाउने हो। हामी कति सफल छौँ, कति सफल छैनौँ, त्यो तपाईँहरूको लाइक, भ्यूले, तपाईँको सब्सक्राइबले, तपाईँको कमेन्टले, तपाईँको सेयरले त्यसलाई थाहा हुन्छ। तपाईँहरूले गरिराख्नु भएको छ। यो राष्ट्रिय सभाले चलाएको अभियान हो। त्यसमा तपाईँ सन्दीप भाइ इन्द्रेणी खबरबाट हुनुहुन्छ, गोकर्ण भाइ स्ट्यान्डर्ड खबरबाट हुनुहुन्छ, गणेश भाइ हाम्रो सन्देशबाट हुनुहुन्छ र हामी यो चारवटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग गर्नुहोला। यो अभियानलाई मद्दत गर्नको लागि QR code, ई सेवा, IME सेवा हामीहरूले जारी गरेका छ। त्यो तपाईँहरूले राष्ट्रिय सवालको भिडियोमा खोज्नुभयो भने पाउनुहुन्छ। सबैले सहयोग गरिराखेका छन्। सहयोग गरेर यो अभियान चित्त बुझ्यो भने अगाडि बढाइदिनुहुन्छ। धन्यवाद।
धन्यवाद।